हजुर।
हेलो गरिदिनु भ्लगमा।
Hello hello hi.
Hello, हामी चाहिँ आज चाहिँ दही लिन जानु लागेको दिदीले खानु के छ त उठ्नु। आज असार 15 हामी दहि चिउरा खाने दिन, दिदी बहिनी मिलेर दही किन्न जाँदैछु। अर्गानिक होइन, पसलबाट लिएर नखाने।
नखाने अर्गानिक हो।
हामी चाहिँ यतापट्टि ठाडा मामाको घरमा गएर दुध दही लिएर आउँछु, अनि त्यसपछि जान्छु चिउरा लिएर आउँछु। अनि आज असारको 15 चाहिँ हरेक वर्ष हामी दहि चिउरा खाने गर्नेछौँ।
चालु गरौँ।
सबैजना हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर असार 15 चाहिँ दहि चिउरा खाएर मनाइन्छ होइन दिदी? हामी चाहिँ हिँड्दैछु। कहाँ
ओइ ए ल ल
हामी चाहिँ यहाँ डोल्मा दिदीलाई पर्खिनु भनिरहनु भएको छ, हाम्रो दिदीलाई पनि पर्खिरहेको छु। उहाँ हुनुहुन्छ मेरो देउरानी जेठानी दिदी, अस्ति नै चिनाइसक्नु भएको छ तपाईँहरूलाई मैले। हामीले देउरानी जेठानी मिलेर दही किन्न जान लागेको। पानी पनि सिमसिमे परिरहेको छ, दिदीले छाता ओढिरहनु। हामी चाहिँ भान्जीलाई पर्खिँदा पर्खिँदा रोडमा बसेर भान्जी भर्खर आउनु भएको छ। आउनु भान्जी, हेलो गरिदिनु आङ्गीको भ्लगमा। उहाँ हुनुहुन्छ मेरो कान्छी भान्जी, अस्तिको ठुली भान्जी, यो चाहिँ कान्छी भान्जी होइन भान्जी? ल अब हामी गएको कता दही लिन, दही लिन जाँदैछु हामी चाहिँ। कसलाई दिदी आउनु दही लिन जाउँ, आउनु परिहाल्यो नि दिदी घरमा। यता हुनुहुन्छ शङ्करे बाजे। फाइनली हामी ठेला बाजे घरमा आइपुग्यो दही लिनलाई। खाने खाने भनेरै आएको।
बाबु हो
भर्खर मै पार्नु भयो क्या हो, भर्खर मै पार।
होइन, हिजै हो बाबु।
यता हुनुहुन्छ हाम्रो माइजू।
यता माइजू हुनुहुन्छ।
माइजू हेलो गरिदिनु भान्जीको भ्लगमा।
आँखामा आँसु आएर जन्नै रोएर केही छैन जान्दैन।
सानै भिनै भइरहेको ठेला बाजेको के गर्नु।
अनि हो नि त बिहान बिहान है।
म जस्तो त
यता मामा हाम्रो लागि दही छ कि छैन?
हजुर बाबु, दही छ नि बाबु, किन नआउनु? आज 15 गते त मजाले खानुपर्छ नि अब दही र चिउरा होइन भान्जी?
औ मामा चिनिहाल्नु।
हल्का चिनी हाल्नुपर्छ होइन। ल बाबु, ल ल
असार 15 चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीले मनाउने
नेपाली दाजुभाइ दिदीबहिनीहरूले मिलिजुली बनाएर खाएर अनि रोपाइँ गर्ने बाबु, धान रोपाइँ है।
हो।
ल
राख्ने भाँडा यसमा राख्नु भएको छ हाम्रो मामाले। अब हामीलाई यसरी नापेर दिनुहुन्छ दही।
दही यसरी यो ननापे के गर्नु फेरि तलमाथि हुन्छ होइन मान्छे, पैसा दिनुपर्छ, पैसाको सदुपयोग गर्नु पऱ्यो होइन।
हुन्छ, दिनुपर्छ पऱ्यो,
अब भान्जीलाई, मेरो भान्जीलाई 2 माना दही हालिदिन्छु,
हालिदिन्छु।
अब के गर्नु,
3 माना हाल्नु न, 3-4 माना छैन,
त्यहाँ सबैलाई दिनु पर्ने, तपाईँहरूलाई दिनु पर्ने।
अब त्यहाँनिर जति छ त्यति के
त्यहाँ यति बाँडी
जम्मा त्यति हो। अनि तपाईँहरूलाई
हामीले जे गरे नि गरौँ बाबु,
अनि बसिराख्नु बस्ने है।
अनि माइजू चाहिँ उहाँ हुनुहुन्छ। हाम्रो माइजूको चाहिँ हातै मिठो।
माइजू सब दुम्सी जस्तो
यता चाहिँ हाम्रो माइजूले घिउ तताइरहनु भएको, नौनी तताइरहनु यतापट्टि छ घिउ के दुध तताइरहनु भएको हाम्रो माइजूले।
घिउ तताइराखेको त्यो दुध कडाइमा दुध तताइराखेको, दुध तताइराखेको
हजुरहरूलाई नि घिउ चाहिन्छ भने यता हाम्रो माइजूलाई सम्पर्क गर्नु है। गुड मर्निङ देवर भाइ। यता हुनुहुन्छ मेरो देवर भाइ। ल मामा, हामी अस्ति नै कहाँ गएर रमाइलो गरेर अरे मामा?
हामी रामचन्द्रको बेमा उहाँ सिन्धुलीको बनाउलीमा के होइन नि, कति रमाइलो भएको थियो भने ट्याक्क फोटो खिच्यौँ है, कस्तो राम्रो फोटो नि फेरि यस्तो फेस आएको रहेछ, दामी दामी आएको थियो कि है भने।
रमाइलो। बाई बाई, हामी चाहिँ फर्क्यौँ दही लिएर। हामीले के गर्ने रे? जाउँ दिदी। यो चाहिँ मेरो भाग। हामी चाहिँ अब हिँडेको ल आउनु दिदी। अब हामी घर फर्क्यौँ दही किन्नलाई, दही किनेर आयो, हामी घर फर्क्यौँ। यहाँ हाम्रो बाबाले छोपेर दिँदै हुनुहुन्छ हामीलाई। ल मामा बाई बाई। ओ बाजे ल बाई बाई। ल हामी फर्क्यौँ, फाइनली हामी घर फर्क्यौँ। ल दिदी छिटो आउनु।
फाइनली हामी चाहिँ दही लिएर घर आइपुग्यो। अब हामी घर आइपुगिसक्यो। घरमा अब दही घरमा राखेर फेरि हामी चाहिँ चिउरा लिन जान्छु। चिउरा लिएर आएर अनि बच्चाहरू आए, बच्चाहरूलाई दहि चिउरा खुवाउँछु आज हामी। यसले चाहिँ पोख्छ अहिले बिस्तारै। अहिले हामी घर आइसक्यो। गएको म पसलमा चिउरा लिन चाहिँ, चिउरा लिएर आउँछु अब म। अनि बच्चाहरूलाई उठाएर दहि चिउरा खुवाउँछु अनि आफू पनि खान्छु। मकै केलाउनु छ, मेरो मकै केलाइरहेको छु, मकै पनि केलाउँछु हामी। दहि चिउरा खाएर मकै केलाउँछ। हामी चाहिँ अब चिया खाँदै मकै केलाउँदै। यता हुनुहुन्छ मेरो सासु मम्मी। आमा हजुर हेलो गरिदिनु भ्लगमा। हेलो हेलो हाई हुनुहुन्छ दिदी। हामी चारजना चाहिँ मकै केलाइरहेको छौँ, चिया पनि खाँदै हुनुहुन्छ। मकै बिहानदेखि मकै केलाएको, अहिले चाहिँ हामी चिया खाने समय हो। अब हामी बिस्तारै चिया खाँदै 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 मकै केलाउँदै गर्छु। यत्रो बाँकी छ, माथि राख्नु छ त्यहाँ माथि। बिहानदेखिको मकै यहाँ केलाएको केलाएको छ। गर्मीले हामीलाई यस्तो हालत बनाइसक्यो। हामी चाहिँ बिहान दहि चिउरा खान्छौँ। दहि चिउरा लिन पनि गयो, ल्यायो पनि। हामीले खाएको भिडियो चाहिँ देखाउन सकेन, किनभने हाम्रो यहाँ यस्तो भद्रगोल भइरहेको थियो होइन। अब सरी त्यसको लागि चाहिँ। अब दहि चिउरा ल्याएर खानुभयो, हामीलाई देखाउनु भएन भन्नुभयो होला। तर हाम्रो यस्तो थियो बिहान थियो। हामी दिदी, हाम्रो दिदी चाहिँ यता हुनुहुन्छ। दिदीलाई मकै हुत्याउनु लाग्नु भएन। अघिसम्म मैले हुत्याइरहेको थियो, अहिले हुत्याइरहनु भएको छ। मेरो नि मलाई नि थकाइ लाग्यो नि त। ल अब हामी चाहिँ यो सिद्धिँदैन आज, जसरी नै सिद्धिँदैन। ठुलो ठुलो अलिकति घोका ठुलो ठुलो जति चाहिँ हामीले फालिसक्यो, माथि हालिसक्यो। अनि सानो सानो जति यत्रो भद्रगोल छ, यता पनि छ, सबै ठाउँमा छरिएर बसिरहेको छ, राखेको छ। बाहिर हाम्रो खोस्टाहरू पनि मिलाउनु बाँकी नै छ। दिदीले मकै हुत्याइरहनु भएको छ, पालो ठुलो दिदी र मैले हुत्याइरह। अनि बाँकी भिडियो चाहिँ अब हामी बन्द गर्छु यत्तिकैमा। बाँकी अब भोलि हुन्छ होला सायद, सक्यो भने, नभए चाहिँ हाम्रो भिडियो आजको लागि यति नै। दिदी काम कस्तो भइरहेको छ? हिजो दिनभरि भाँच्यो, आज दिनभरि मकै केलाउँदा के भएको छ दिदी हालत?
अलिअलि हात दुखेको छ।
हो, हात दुखेको छ है मेरो दिदी। मलाई पनि त्यस्तै भएको छ, थकाइ लागेको छ। हेर्नु यहाँ पसिनाको धारा भएको छ। गर्मीले मर्न लागेको छ। हामी चाहिँ भित्र छ, यहाँनिर गर्मी साह्रै गर्मी भइरहेको छ हामीलाई। अब बिहानको 6 बजीदेखिको अहिले फेरि 5-6 बजिसक्यो, तर पनि हाम्रो काम सकिएको छैन। यतिकैमा हामी राख्दैछौँ। दिदी बाई बाई गरिदिनु। Bye bye. अहिले हाम्रो चाहिँ मकै अझै यत्रो बाँकी छ, यतातिर नि छ, सबैतिर छ। यतापट्टि चाहिँ सानो सानो, यतापट्टि सानो सानो, यता बाहिर चाहिँ खोस्टा छ। यसलाई यिनीहरूलाई नै मिलाउनु पर्यो, तर हामीले आज सक्दैन, काम भ्याउँदैन। यता पनि छ, हामीले माथि चाहिँ यतिको राखिसक्यो, यति हामीले माथि हुत्याइसक्यो ठुल्ठुलो जति छानेर। अब मसिनो मसिनो यतापट्टि छ, सबैतिर छरेर राखेको छ। अनि हामी चाहिँ अब मकै केलाएर यति छ, सकाउँछौँ अब चाँडो चाँडो गरेर। अनि बाँकी भिडियो चाहिँ हामी भोलि हाल्छु।